अहिलेको यो महामारीको अवस्थामा सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू, प्रत्येक व्यक्तिहरू, स्थानीय सरकारहरूले मिलेर काम गर्नुपर्ने अवस्था हो। यसै सिलसिलामा नेपाल राष्ट्रिय समाज कल्याण संघ NSW र DCA नेपालको साझेदारीमा हामीले कञ्चनपुर रहेका 9वटै नगरपालिकाहरूलाई स्वास्थ्य सामग्रीहरू विगतबाट सुरुवातबाटै वितरण गर्दै सहयोग गर्दै आएका छौँ भने केही DCA Nepal र NSW चाहिँ संयुक्त रूपमा काम गर्ने पालिकाहरू जस्तै लालझाडी, बेलौरी नगरपालिका, बेलडाँडी नगरपालिका र महाकाली नगरपालिका, भीमदत्त नगरपालिकालाई केही अन्य सामग्रीहरू, खाद्यान्न सामग्रीहरू चाहिँ उपलब्ध गराइरहेका छौँ। अहिलेको अवस्थामा हामीले चाहिँ करिब करिब 1000 प्लस 1500 जति मान्छेहरूलाई खाद्यान्न सामग्री उपलब्ध गराइसकेका छौँ यो विभिन्न पालिकाको मापदण्डको आधारमा। त्यस्तै चाहिँ हरेक पालिकाहरूलाई चाहिने आवश्यक स्वास्थ्य सामग्रीहरू, यो PP सेटहरू, थर्मल गनहरू, सेनिटाइजिङ सामानहरू यो चाहिँ उपलब्ध गराएका छौँ। अहिले आएर हामीले आइसोलेसन हाम्रा केही पालिकाहरूमा आइसोलेसनलाई चाहिँ एकदमै स्ट्यान्डर्ड बनाउनलाई चाहिँ त्यस्ता हेल्थ सामग्रीहरू उपलब्ध गराएका छौँ भने केही क्वारेन्टाइनमा चाहिँ बेड बिस्तर सहितका सामग्रीहरू उपलब्ध गराइरहेका छौँ, जसले चाहिँ नेपाल सरकार र WHOले भनेको मापदण्डमा चाहिँ के गर्न सकिन्छ, 100% नसके 90% चाहिँ त्यो स्ट्यान्डर्ड त देखियोस् र गरियोस् भन्ने चाहिँ अवस्थामा लागिरहेका छौँ। बेलडाँडीमा चाहिँ 20 बेडको तयार हुँदैछ। त्यो हामीले दिएको सामग्रीमा उहाँहरूको स्कुलमा बनाइरहेको छौँ, तर चाहिँ त्यहाँको भित्रको म्यानेजमेन्टलाई त्यसो गर्दैछौँ। त्यस्तै चाहिँ बेलौरी नगरपालिकामा 20 बेडको 10-10 गरेर 20 बेडको चाहिँ तयार हुँदैछ भने त्यस्तै चाहिँ भीमदत्त नगरपालिका पनि हामीले चाहिँ 15 बेडको चाहिँ त्यहाँ हस्तान्तरण गरेका छौँ। त्यस्तै महाकाली नगरपालिका 15 बेडको चाहिँ हस्तान्तरण गरेका छौँ र यी स्वास्थ्य सामग्री हस्तान्तरण गरेका छौँ। आगामी दिनमा समेत यस्ता आवश्यक परेमा चाहिँ नेपाल समाज कल्याण संघ र यसका साझेदार संस्थाहरू मिलेर यसलाई चाहिँ अरू व्यवस्थित गर्नको लागि सहयोग गर्दै आएका छौँ। र हामीले चाहिँ जहाँ हामीले क्वारेन्टाइन बनाउनलाई भनिरहेको छौँ त्यहाँ एउटा चाहिँ डिजाइनिङ पनि उनीहरूलाई उपलब्ध गराएको छौँ। त्यो डिजाइनिङ अनुसार चाहिँ यसरी नै व्यवस्था गर है भन्ने चाहिँ पनि गरिरहेका छौँ।
अन्तमा जसरी कोरोना रोकथाम तथा नियन्त्रणका लागि के सन्देश दिन चाहनुहुन्छ?
अब चाहिँ नेपाल सरकारले के गर्नुपर्छ जस्तो लाग्छ भने मेरो यो व्यक्तिगत विचार पनि हो, संस्थागत विचार पनि हो। अब चाहिँ लकडाउनसँगै बाँच्न सिकाउनु पर्ने भयो, होइन भने यो हरेक दिन हामी वर्षौँ लकडाउनमा बस्न सक्ने अवस्था छैन। हाम्रो आर्थिक अवस्था एकदम जर्जर भइरहेको अवस्था हो। यस कारणले लकडाउनसँग बाँच्नको लागि विभिन्न निर्देशिकाहरू बनाएर सरकारले चाहिँ अब जीवन पद्धतिलाई अगाडि बढाउनुपर्छ। त्यो अनुसारले अगाडि चल्न सक्यो भने मात्रै यो देशलाई अगाडि बढाउन सकिन्छ, अन्यथा यो आर्थिक स्थितिमा नेपाल जर्जर अवस्था जान सक्छ भन्ने मलाई लाग्छ। त्यस कारण हरेक व्यक्तिले यसको लागि जिम्मेवार हुनुपर्ने जरुरी छ।
हस्, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
Thank you, धन्यवाद।